हेलो साथीहरू, गुड मर्निङ दोस्तों, नमस्ते। फेरि पनि सबैजनालाई ढोक दिए। आज पनि साथीहरू चट्टपारामा म आफ्नै रुमतिर बसेर छोटो मिठो भिडियो बनाउँदैछु। आज कुन खालको कस्तो खालको भिडियो बन्दैछ भन्ने कुरा चाहिँ पक्कै पनि तपाईँहरूले टाइटलमा र थम्बनेलमा हेरेर पनि केही न केही थोरै कुराहरू चाहिँ थाहा पाइसक्नुभयो होला साथीहरू। त्यही छ, आज चाहिँ साथीहरू हाउसकिपिङको बारेमा भिडियो बनाउँदैछु, किनकि तपाईँहरूले हिजो अस्तितिरको भिडियोमा हाउसकिपिङको बारेमा पनि एउटा भिडियो बनाउनु पर्यो भनेर चाहिँ कमेन्ट आएको थियो। त्यही तपाईँहरूले गरेको कमेन्टको आधारमा आज छोटो मिठो हाउसकिपिङको बारेमा भिडियो बनाउँदैछु, किनकि म आफै होटलमा काम गरिरहेको भएर हाउसकिपिङको बारेमा मलाई हल्का कुराहरू त थाहा छ नि त, किनकि म आफै हाउसकिपिङ नगरे पनि मेरो साथीहरूले गरिरहेको काम होइन, हाउसकिपिङमा के काम हुन्छ, कस्तो काम हुन्छ, के के काम गर्नुपर्छ भन्ने कुराहरू त मलाई थाहा छ नि त। हो, त्यही कुराहरू चाहिँ तपाईँहरूलाई म सेयर गर्दैछु। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि साथीहरू मेरो छोटो रिक्वेस्ट छ तपाईँहरूको लागि। त्यो रिक्वेस्ट चाहिँ के छ भने, यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला, किनकि तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु भयो भने चाहिँ मैले यस्तै यस्तै इन्फर्मेसन भिडियोहरू मेरो च्यानलमा पोस्ट गरेर पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमा मेरो भिडियो क्लिक गरेर हेर्न सक्नुहुन्छ है त। त्यही छ साथीहरू, अब लागौँ कुराकानीतर्फ होइन। आज हाउसकिपिङको बारेमा थोरै कुराहरू सेयर गर्दैछु तपाईँहरूलाई होइन। तपाईँहरूलाई सोध्नुपर्छ कि कमेन्टमा हाउसकिपिङको बारेमा पनि एउटा भिडियो बनाउनु पर्यो भनेर। हाउसकिपिङको बारेमा चाहिँ म के भन्छु भन्दाखेरि साथीहरू है, हाउसकिपिङको काम चाहिँ त्यति गाह्रो त हुँदैन, सजिलै हुन्छ होइन। त्यति गाह्रो हुँदैन भनौँ न, किनकि बाहिर जाडोमा, चिसोमा, गर्मीमा गर्मी खपेर काम गर्नुपर्ने होइन, भित्रको भित्रै काम गर्नुपर्ने हुन्छ। तर हाउसकिपिङको काम चाहिँ के हुन्छ भने तपाईँहरूको अब हुन त तपाईँहरूको रुम सर्भिस काम हो होइन हाउसकिपिङ भनेको। अब तपाईँहरूले हाउसकिपिङ भनिसकेपछि अब रुम मात्रै सर्भिस गर्ने काम चाहिँ हुँदैन है तपाईँहरूको, किनकि अब हाउसकिपिङ भनिसकेपछि अब रुम सर्भिस गर्ने बेलामा रुम सर्भिस गर्ने होइन, अब रुमहरू चेकआउट हुँदाखेरि अब रुमहरू सफा गर्ने, बेडसिटहरू चेन्ज गर्ने होइन, अनि गेस्टहरू चेकआउट भइसकेपछि तपाईँहरूले त्यो रुमलाई चाहिँ अलराउन्ड सफा गर्नुपर्ने हुन्छ होइन। सिसादेखि पुसेर, झ्यालदेखि पुसेर, ढोकाहरू होइन, भ्याकुम सकुम लाएर अनि मपसप लाउने यताउता सबै त्यो रुमभित्र जे जे काम गर्नुपर्ने त्यो कामहरू चाहिँ तपाईँहरूले सबै काम गर्नुपर्ने हुन्छ होइन। टोयलेट माझ्नेदेखि लिएर होइन, टोयलेट बाथरुमदेखि सफा गर्ने सबै काम चाहिँ गर्नुपर्ने हुन्छ तपाईँहरूले। हाउसकिपिङको काम भनेको त्यही हो साथीहरू। अनि यस्तो हुन्छ फेरि तपाईँहरू हाउसकिपिङ भनेर नेपालबाट त यहाँ आउनुभयो, अनि यहाँ आइसकेपछि कुनैलाई चाहिँ के गर्छ भने अब नेपालबाट त हाउसकिपिङ भनेर आयो, अनि यहाँ आइसकेपछि चाहिँ तपाईँहरूलाई हाउसकिपिङमा नलगाएर क्लिनरमा लगाइदिन्छ क्या। अब हाउसकिपिङ भनेको छुट्टै हो होइन, क्लिनर भनेको छुट्टै हुन्छ फेरि। अब क्लिनर भनिसकेपछि तपाईँको अब बाहिरतिरको पब्लिक एरियाहरू पनि सफा गर्नुपर्ने अवस्था हुन्छ, अलराउन्ड काम गर्नुपर्ने सिस्टम हुन्छ क्या। अब कुनैलाई त फेरि हाउसकिपिङहरूलाई पनि अब रुम सर्भिस नभएको बेलामा अब अलराउन्ड काम लाउन सक्ला होइन, क्लिनरतिर पनि, यता हाउसकिपिङतिर पनि, रुम सर्भिसतिर पनि जताततै काम अराउन सक्छ। त्यो कामहरू चाहिँ गर्नै पर्ने हुन्छ क्या, किनकि मेरै होटेलमा हाम्रै साथीहरूलाई मैले देखिरहेको हुन्छु होइन। अब रुम सर्भिस भन्दाखेरि अब रुम सर्भिस गर्ने होइन, केही गरी अब रुम सर्भिसको कामहरू छैन भने चाहिँ यताउता अरू क्लिनर कामहरू पनि लाउने होइन। प्रायः जस्तो अलराउन्ड काम अराइरहेको हुन्छ कि यहाँको मान्छेले चाहिँ। अब हामी नेपालदेखि त एउटा काम भनेर तोकेर आउँछ, हामीले त सोच्ला कि हामी त त्यही काम मात्रै गर्नुपर्ने हो, तर यहाँ आइसकेपछि यहाँको मान्छेले चाहिँ हामीलाई के गर्छ भने अब काम छ भने अब हाउसकिपिङकै लाउँला, रुम सर्भिसकै लाउँला, यदि छैन भने चाहिँ तपाईँको अलराउन्डै लाउँछ क्या, तपाईँको जता काम छ त्यतै। अब जस्तै रुम सर्भिस नगरेर अब बाहिरतिर क्लिन गर्नुपर्ने छ भने बाहिरतिर क्लिन गर्न लाउने, पब्लिक एरिया क्लिन गर्न लाउने भए पब्लिक एरियातिर पनि क्लिनिङ गर्न लाउने, त्यस्तो त्यस्तो अवस्था हुन्छ यहाँको चाहिँ सिस्टम हुन्छ होइन। तपाईँहरू नेपालदेखि आउने बेलामा चाहिँ होइन यति कुरा चाहिँ नसोच्नु कि तपाईँहरू हामी चाहिँ हाउसकिपिङमा जाँदैछु, हाम्रो काम चाहिँ हाउसकिपिङ मात्रै हुन्छ भनेर चाहिँ नसोच्नु। अब तपाईँहरूलाई होटेलभित्र जे जे काम छ, जस्तो काम छ त्यो चाहिँ तपाईँहरूलाई अलराउन्ड काम लाउँछ है साथीहरू। किनकि अब काम भएको बेलामा पो त्यो लाउँदैन होइन, काम नभएको बेलामा त यसरी यसरी हात बाँधेर बस्ने कुरा त भएन हो। त्यही भएर चाहिँ उनीहरूले काम भएको बेलामा त्यही लाउला, काम नभएको बेलामा चाहिँ तपाईँहरूले जता काम छ त्यतै काम लाउँछ साथीहरू।
अब त्यही भएर हाम्रो साथीहरूलाई पनि त्यही काम गराइराख्नु नै भएको छ अहिले। मेन कुरो त हामी छोरो मान्छे होइन, केटा मान्छेहरूलाई चाहिँ अब रुम सर्भिस धेरै भएको बेलामा रुममै पनि लाउने, अब बाहिरतिर पनि लाउने, अब बाहिरतिरको सफा गर्न नि लाउने, भित्र नि सफा गर्न लाउने। मेन कुरो अलि गाह्रो हुने भनेको चाहिँ छोरो मान्छेलाई हो। छोरी मान्छेलाई चाहिँ प्रायः जस्तो गाह्रो काम, हार्ड कामहरू त लाउँदैन। प्रायः जस्तो छोरी मान्छेहरूलाई चाहिँ भित्रको कामहरू अनि अलि सजिलो कामहरू नै लाउँछ। लाउन त यहाँको मान्छेले अलि छोरी मान्छेहरूलाई चाहिँ अलि रेस्पेक्ट नै गर्छ होइन। हामी छोरो मान्छेलाई हो क्या, बाहिरको काम पनि छोरो मान्छेलाई, भित्रको काम पनि छोरो मान्छेलाई, जे काम गर्दा पनि जस्तो काम गर्दा पनि हामीलाई नै प्रायः जस्तो छोरो मान्छेलाई नै पेलिरहेको हुन्छ। मैले देखिरहेको अवस्था पनि हो, म आफैले खुद भोगेको पनि हो होइन। त्यस्तो कामहरू त मैले पनि भोग्दै आएको मान्छे पनि हो नि त। त्यही भएर सबै कुरा मलाई थाहा छ। त्यही छ साथीहरू, हाउसकिपिङमा तपाईँहरू जो कोही पनि आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूको हामीलाई चाहिँ त्यहाँ गइसकेपछि त्यही मात्रै काम गर्नुपर्छ भन्ने चाहिँ नसोच्नु होला। तपाईँहरू यहाँ आइसकेपछि तपाईँहरूको होटलमा जे जे काम हुन्छ, जस्तो काम हुन्छ, तपाईँहरूले चाहिँ अल राउन्ड काम चाहिँ गर्नुपर्ने हुन्छ साथीहरू। कुनै बेला रुम सर्भिस, कुनै बेला बाहिरको क्लिनिङ, कुनै बेला भित्रको क्लिनिङ, सबै कामहरू चाहिँ गर्नुपर्छ भन्ने चाहिँ त्यो मनसायले चाहिँ तपाईँहरू आउनु होला भन्न चाहन्छु। मेन कुरो तपाईँहरूले हामी चाहिँ यही काम मात्र आएको, यही काम मात्रै गर्छु भन्ने सोच चाहिँ नबोक्नु होला, किनकि यहाँ आइसकेपछि सबै काम गर्नुपर्ने हुन्छ साथीहरू। त्यही छ, आजको लागि यति भन्दै छुटिन चाहन्छु। आज पनि तपाईँहरूकै कमेन्टको आधारमा छोटो मिठो हाउसकिपिङको बारेमा भिडियो बनाएँ। अनि तपाईँहरूले सोध्ला कि फेरि स्यालेरीको बारेमा के छ कस्तो छ भन्ने कुराहरू सोध्ला होइन, अनि ड्युटी आवरको बारेमा सोध्ला। त्यो भन्ने कुरो तपाईँको होटलको रुल्समा भर पर्छ, तपाईँको होटलमा कति our duty चलाइरहेछ अनि तपाईँको होटलमा अब कति बेसिक स्यालेरी दिइरहेछ भन्ने कुराहरू चाहिँ मलाई थाहा हुँदैन साथीहरू। किनकि मेरै होटलको त मलाई राम्रोसँग थाहा छैन भने अब अरूको होटलमा त मैले अब कति घन्टा काम चल्छ, कति स्यालेरी दिन्छ भन्ने कुरा त अब भन्न सकिँदैन। किनकि हाम्रो यहाँ होटलमा पनि कुनैको थोरै कुनैको धेरै स्यालेरी छ, तैपनि फेरि अब हामी एकअर्काबिच अब खुलेर कुरै गर्दैन क्या। अब हुन त नेपाली नेपाली हो, तैपनि अब स्यालेरी दिने बेलामै भन्छ नि त, अब तिम्रो स्यालेरी कति, उसको स्यालेरी कति, एकअर्कामा त्यो कुराहरू सेयर नगर भनेर हामीलाई भन्छ क्या, पैसा स्यालेरी दिने बेलामा पनि हो। त्यही भएर भित्री कुराहरू चाहिँ कसैले सेयर गर्दैन, कसैले सही सत्य चाहिँ कसैले पनि बोल्दैन। यहाँ आफ्नो स्यालेरी हुन्छ, आफ्नो काम हुन्छ, आफ्नो तरिकाले चलिरहेको हुन्छ। त्यही छ साथीहरू, तपाईँहरू पनि हुन त तपाईँहरू आउने बेलामा नेपालदेखि नै आफ्नो स्यालेरी कति हो, ड्युटी our कति हो, बेसिक स्यालेरी कति हो, अनि कुन होटलमा जाँदैछ हामी हाउसकिपिङको काममा, त्यो कुराहरू क्लियर गरेर आउनु होला। अनि मेन इम्पोर्टेन्ट भनेको टिआरसी कार्ड बनाइदिन्छ कि दिँदैन भन्ने कुराहरू चाहिँ फिक्स गरेर आउनु होला साथीहरू। त्यही भन्न चाहे। अझै पनि मैले यो भिडियोमा केही कुराहरू भन्न छुटेको छ भने टक्क लाएर कमेन्ट गर्नु होला। त्यही तपाईँहरूकै कमेन्टलाई टपक्क टिपेर फेरि यसरी नै म भिडियो ल्याइहाल्ने नै छु होइन। किनकि मलाई थाहा भएको कुराहरू त म तपाईँहरूलाई सेयर गरिहाल्ने नै छु होइन। अब मलाई नै थाहा नभएको कुराहरू त मैले हावातालमा बोल्ने कुरा त भएन। कतिपय साथीहरूले, धेरैजना साथीहरूले आफ्नो कम्पनीको नाम दिएर यो कम्पनी कस्तो, यो होटल कस्तो, अनि यो कम्पनीमा कस्तो काम हुन्छ, कति स्यालेरी हुन्छ, कति ड्युटी our हुन्छ भनेर सोधेको सोधे गरिराख्नुहुन्छ। अब त्यो कुराहरू अब मलाई थाहा नभएको कुराहरू मैले हावातालमा यस्तो हुन्छ उस्तो हुन्छ भनेर हावातालमा खोकेर पनि भएन। त्यही भएर चाहिँ मलाई आफूलाई थाहा भएको कुरा यति थोरै भए पनि तपाईँहरूलाई मैले सेयर गरिरहेको हुन्छु। त्यही छ साथीहरू, अझ पनि मैले हाउसकिपिङको बारेमा थोरै कुराहरू बोलेँ, अझै भन्न छुटेको कुराहरू छ भने टक्क कमेन्ट गर्नुहोला, फेरि त्यही कमेन्टको आधारमा भिडियो ल्याउने नै छु। आजको लागि यति भन्दै छुट्टिन चाहन्छु। अनि जाँदा जाँदै मेरो च्यानलमा नयाँ साथीहरू भिजिट गर्दै हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गरेर जोडिनु होला। अनि नयाँ पुरानै डब्लुएल लामा फ्यामिलीहरू हुनुहुन्छ भने चाहिँ भिडियोलाई फ्लोमा हेरेर साथ दिनुहोला, भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला, अनि हेरिसकेपछि सक्दो सेयर पनि गरिदिनु होला। किनकि तपाईँहरूले एक सेयर गरिदियो भने रोमानिया जतिजना रोमानिया आउने सोचमा प्लानमा हुनुहुन्छ उहाँहरूसम्म पनि यो भिडियो पुग्नेछ भन्ने आशा मात्र हो। त्यही छ साथीहरू, आजको लागि यति भन्दै छुटिन चाहन्छु। फेरि भेटौँला भोलिको भ्लगमा है त। Bye bye.